मात्रै होला हौ, घिनले गर्दै है। बास्ना भन्नुहुन्छ भने मसलै नलगाई पुग्लो ढल्ला जस्तो छ, यति मिठो बास्ना लागेको छ होइन। हेलो साथीहरू, फेरि पनि तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। प्याजहरू अब त्यहाँ तरकारी पसलमा हेरेर प्याजहरू तरकारीहरू, मासु 1 किलो, 1 किलो कि 2 किलो लानु पऱ्यो? 1 किलो। उच्छार पनि रहेछ हो। ए हो,
ए होइन, 750 खुद्रा।
ए मलाई त कहिले थाहा छैन नि त। Thank you. अब के अरे मासुहरू त प्रायः म किन्दिनँ थिएँ नि त, मेरो बुढाले किन्नुहुन्थ्यो, त्यही भएर म त हजारै होला भनेर छोडेर हिँड्दिनँ लागेको थिएँ क्या। मैले त कहिले पनि किन्दैन नि त्यस्तोहरू। प्याज कसरी किलो दिदी? 70। 70 अरे 1 किलो जोखिममा गौँ, 1 किलो जोखिम। आलु, प्याज, टमाटर यो पनि लाने हो। यो मुला लाने? मुला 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 कसरी दिदी? यो 100को 2 किलो, यो 1.5 किलो, 1.5 किलै लानु पर्ला।
ग्यास्ट्रिकले नै हुनसक्छ।
के दिदी के भएको?
बच्चा पेट दुख्यो भने खतरा खतरा
ग्यास्ट्रिकले हो, ग्यास्ट्रिकले।
उयो इनोहरू खुवाउँदा हुन्छ त?
पेटको
इनो लिएर खुवाइदिनु नि, धेरै गाह्रो भयो भने नभए ती मन मन लाग्दा भइहाल्छ होइन। यसरी राखिराख्नु भन्दा त।
230।
थोरै किन्ने भन्दा भन्दै यति धेरै भयो।
कति छ कि हेर्नु फेरि होइन? यसले पनि त
खै त देखाउनु त। यो अरू अस्ति अर्कै खालको थियो, यो अर्कै खालको। अस्ति घुमा त्यो घुम्ने खालको हुन्छ नि दाइ,
घुम्ने खालको भन्दा त यो
यो टिक्छ। त्यो घुमाएर मेरो छोराले बिगारिदियो क्या, एकचोटि घुमाउँदै फेरि सटै गयो। फेरि ए हो, धाराको टुटीको एकदम खाँचो थियो, धाराको टुटी पनि ल्याइयो।
यो घुमाउनु सक्दैन पनि हेर नि, अलिक डर रहेछ क्या।
माथि जाँदै गर्दा हुन्छ हौ, तपाईँ भाइलाई ज्वरो आएको छ कि छैन यसो विचार्नु क्या। धारामा पानी लगाउनु पर्यो अब। कता हो पानी पनि? पानी चाहिँ आएको छ कि छैन थाहा चाहिँ पाउँदिनँ, तर अब उयो गर्नु पर्यो, खोली चाहिँ राखेको पानी माथि जान्छ कि। मेरो कान्छालाई टाउको दुखेको छ कि छैन? हँ, आएको छ?
मैले नापेको छु हौ।
हँ?
95.7।
यता हेर छोरो, चुचु चुचु यता हेर ल, मम्मीलाई हेर ल। बाबुलाई चाहिँ खाना दिइहालौँ ल, दबाईले खँगारिसक्यो होला। अम्मै मेरो बाबालाई उफ, हिजो त्यस्तो बिजी बिजी गयो, पानी र झरी नभनी लास्टमा माइक पनि हरायो, त्यत्रो 35,000 पर्ने माइक पनि हरायो।
ज्वरोले उसलाई
लास्टमा ऊ छोरालाई पनि निको भएको छैन, दबाई पनि त्यही लुगाको मात्रै दिएर पठायो। दिमाग खराब। रातभरि आज अनिद्रा राम्रो टुक्रो बसेर म भिडियो बनाऊँ कि, राति 12:30 भएको थियो क्या घडी हेर्दा, भिडियो बनाऊँ कि भनेर पनि सोचेको त। अनि फेरि फेरि बुढा भर्खर सुतेको छ, बच्चा पनि भर्खर सुतिरहेछ, फेरि के बनाउनु डिस्टर्ब हुन्छ होला भनेर म बोल्नु थालेपछि भनेर फेरि नबनाएको। अनि कहिले किनेको भए पो अनि जहिले बुढा ल्याउने बानी त बार छाला भन्नु नै नआउने क्या। बरु छाला त देखेर पनि आउँदो रहेछ क्या अन्दाजले, यो चाहिँ छालै हो भन्छ होला भनेर। त बार भन्नु चाहिँ नआएको, बोसोवाला भन्नु आँटेको थिएँ मैले पहिलोचोटि हौ, तैँले त सोधेको त। अनि के अनि मैले अनि के भन्छ यसलाई भन्छु, ए यसको नाम के पो हो, के भन्छ यसलाई भन्छु।
सधैँ सधैँ बुढाकै भर त भर परेर हुन्छ।
बुढा चाहिँ फेरि त्यत्रो मान्छे अगाडि मासु रिस उठेर नामै भन्नु नजानेर आफूलाई यहाँ कस्तो अब सोध्नु मन लागेको, भन्नु मन लागेर त।
मैले चाहिँ कुरा बुझिनँ नि त, बोसोलाई चाहिँ के भन्छ भनेको त हो नि त।
अब त्यो यसलाई के भन्छ, यो जो छालावाला त्यो त मलाई आफै पनि थाहा भयो। अनि त्यो अर्को हुन्छ नि, त्यसलाई त बारवाला भन्दो रहेछ नि त। अनि अब यसलाई बोसो मनमा कल्पना गरेँ क्या, अब यसलाई बोसोवाला भनौँ कि के भनौँ, बार भन्नु अब त कहिले थाहै त थिएन मलाई, सुनेको त थिएन। अब यसलाई बोसोवाला मासु भनौँ कि रातो मासु भनौँ होला, कसरी सोधौँ? म त्यसरी सोध्दिनँ हौ, त्यो कहिले नदेखे नखाए जस्तो हुन्छ, फेरि लाज हुन्छ। बरु भन्छ यो मासुको नाम के हो भनेर सोध्नु पर्यो भनेर झन् पुरा 10 चोटि सोचेर दिमाग लगाएर सोध्ने भएको, के भन्छ यसलाई भनेर दुई तिनचोटि सोधिसकेँ। बुढाले चाहिँ पुरा कहिले नदेखे जस्तो गर्छ भनेर लाज भएछ फेरि मान्छे अगाडि सोधो भनेर। के भन्छ र मासु भन्छ अरे। के को मासु हो, नाम पो त भनेर भनेको मैले। अनि ए बार भन्छ अरे बल्ल। अनि अचम्म पऱ्यो, नजानेको कुरा त सोध्नु पाइयो नि त। अब त्यो सोध्नु चाहिँ ढङ्ग पुगेन अलिकति, त्यति मात्रै हो फरक। मैले फेरि त्यो त्यति सोध्नुको लागि पनि त्यो शब्द पनि 10 चोटि सोचेर निकालेको शब्द फेरि।
अड्किँदै अड्किँदै
अब फेरि अब त्यो सोध्नु त मन लाग्यो, अब सोध्नु मन लागेपछि त अब भरे फेरि मेरो बुढाले यसो भन्नु होला कि त्यसो प्याच प्याच बोल्ने बानी छ नि त।
होइन, त्यसपछि भन्दा पनि अब भ्युवर्सहरूले चाहिँ कहिले त्यो मासु नदेखि यस्तो गर उसले भन्छ होला भन्ने मेरो मनमा लागेको क्या। अनि यो लम्बा लम्बा पात क्या हे भन्छन् नि, त्यस्तै मेरो बुढीले पनि मासु नै कहिले नदेखेको जस्तो यो के हो भनेको, त्यो मलाई रिस उठेर फेरि मासु भनिदिएको।
होइन यसलाई के भन्छ पो त?
ए यसलाई के भन्छ भन्छ, अनि मासु भन्दैन त।
खास मैले यसको नाम के भन्छ अथवा छाला भन्छ कि के भन्छ भन्नु पर्थ्यो, मैले क्वेसनै गर्न जान्दिनँ क्या। अनि यसलाई के भन्छ भन्छु, यसको नाम के हो भन्छु, मासु भन्नुहुन्छ। रिस उठेर नसोधेको भए नि हुने रहेछ जस्तो भएको थियो मलाई
त्यो भइसक्यो, सोधिसक्यो, भइगयो त। नि के त्यो क्या त्यसै गिल्ली गर्ने
लास्टमा। मलाई चाहिँ गज्याङ गुजुङ कल्याङ कुलुङ होइन बुढा, गाडीको टिटेट, मान्छेको हल्ला, च्याङ च्याङ र चिङचिङ झ्याङ झ्याङ र झिङझिङ मन नपर्ने मान्छे, एकदम शान्त आनन्द, बरु चराचुरुङ्गी कराएको भ्यागुता कराएको मनपर्ने मान्छे, टिटी टिटी टाटा टाटा त्यो के के झ्याउकुरीहरू कराएको मनपर्ने मान्छे। मलाई जस्तो मन परेको त्यसै ठाउँमा आएर बसेँ, हो कि होइन भन्नु त? मलाई त्यस्तै शान्त ठाउँ मनपर्ने मान्छे हो नि त। त्यो गाडीमा बस्दा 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 म यत्रो वर्ष बसेर मेरो यो कानहरू सबै जाली भरिसक्यो जस्तो लाग्छ।
कानेगुजीले?
के को काने गाडीको हल्लाले नि, गाडीको हल्लाले नि।
ए अँ त्यसो भन न त।
अब यसलाई मजाले धोइ पखाली गर्छु। अनि मैले मुकबाङ भिडियोमा कसरी कसरी मैले राँगाको मासु पकाएर खान्छु मुकबाङ भिडियोमा म तपाईँहरूलाई देखाउँछु ल। यसरी मजाले धुनु मन लाग्छ क्या मलाई चाहिँ, पसलदेखि लिएको होइन, अनि नधोई चाहिँ मलाई फेरि खानु कलै पर्दैन क्या। अब छालावाला मासु, छालावाला पनि दामी लाग्छ हौ मलाई त। मलाई त त्यो अझै यस्तो छालामा नि त्यो हड्डी कटपिसहरू मिसिएको हुन्छ नि। अब यतातिर त गाउँघरमा जस्तो पाइँदैन, उता त भागी भएको हुन्छ नि त, यता त हुँदैन नि त। अनि छालावाला मासुमा चक्कसँगले हड्डीहरू एउटा एउटा मिसिएको, त्यो पुच्छर पो लिएर खानुपर्ने रहेछ हौ बरु है, पुच्छर मात्रै क्या। ल आयो है राँगाको पुच्छर, को को इन्ट्रेस्टिङ हुनुहुन्छ यता आएर खानु, म सँगसँगै आउनु खानुपर्छ मिलेर भन्थेँ, लिएर खाइदिउँ कि क्या हो म त कुन दिन बरु। पुच्छर अनि अझै त्यो उयो हुनुपर्ने क्या पिसाब खाने ठाउँ। म चाहिँ होला हौ घिनाले गर्दै है। आज बफको मासु यस्तो बबल दामी बनाइन्छ। तेल लगाएँ, प्याज लगाएँ, चर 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 भुटेर टक्क पिरो पिरो पारेर रातो रातो बनाएर यस्तो बबाल दामी खाइन्छ साथीहरू। हेर्नु है तपाईँहरू अन्तिमसम्म ल यो भिडियो चाहिँ, मेरो मुकबाङ भिडियोमा मैले कसरी पकाएर खाँदो रहेछु राँगाको मासु भनेर तपाईँहरूले यो मेरो फुल भिडियो हेर्नु नकाटिकन देख्नु सक्नुहुन्छ। कस्तो कस्तो मसला हाल्दो रहेछु सब म हालेर देखाउँदैछु। आज म तपाईँहरूलाई सब सेयर गर्दैछु। आज तपाईँहरूले अन्तिमसम्म यो भिडियो जसरी पनि हेर्नै पर्छ है साथीहरू। यो चट्टसँगले अब तेल राखेँ मस्तसँगले, मस्त यतिले भयो मजाले पुग्छ होला। तेल पनि खरिसक्यो, कति छिटो खरियो। अब यो मेथी लगाएर पड्काउँछु म चाहिँ, एकदम स्वाद लाग्छ क्या मलाई यो मेथीहरू पड्काएको मासु चाहिँ। त्यो मेथी अब चट्टसँगले यहाँनिर बेसार पनि अनि नुन पनि त्यो चाहिँ लाउनु पऱ्यो नि त। फेरि खार पनि कति साह्रो आयो। अब चिम्नी खोलो भने फेरि यहाँ बोलेको बुझिँदैन क्या, नखोल्नु न चिम्नी, कालो भयो कि भएन। प्याज यो प्याज यसलाई हल्का रातो त बनाउनु पर्छ नि त प्याजलाई चाहिँ, नभए त। अब म चाहिँ हेर्नु न है, मेरो पकाउने तरिका चाहिँ सिम्पल छ, यसरी नै पकाउँछु म चाहिँ। आफ्नो आफ्नो स्टाइल आफ्नो आफ्नो तरिका हुन्छ।
अब सबै मान्छे नै पछिको तरिका, मान्छे नै पछिको आफूलाई अब जस्तो आइडिया आउँछ त्यस्तरी नै पकाउने हो होइन। अनि म चाहिँ यसरी पकाउँछु। अब यसलाई चाहिँ म चाहिँ हल्का प्याज हल्का रातो रातो जस्तो बनाउँछु क्या। अब फेरि यस्तो हल्का रातो रातो बनायो भने चाहिँ टेस्ट आउँछ क्या मासुहरूमा। अब म चाहिँ यो तेलैमा हाल्छु है यो बेसार पनि खास। यसको यहाँनिर चम्ची पनि डुबेको रहेछ, तेलमै बेसार हालेँ मैले। यो पाक्छ नि त अनि गनाउँदैन क्या, ठस्स बेसार। त्यो उयो माथि हाल्यो भने चाहिँ क्या, मासुमाथि हाल्छ नि हामीले बेसार, अलिकति कस्तो कस्तो लाग्छ क्या आफूलाई। अनि कस्तो राम्रो भयो यहाँ, ल हेर्नु त कस्तो दामी भयो है कलर। अब मासु पनि हाल्छु च्याप्पसँगले, मासु चट्टसँगले है। कस्तो दामी हुन्छ कि, कस्तो राम्रो कलर आयो हेर्नु त यहाँ बेसारको। यो त मेरो फेरि यो बजारमा किनेको बेसार होइन कि, एकदम प्योर लोकल मम्मीले पठाइदिनु भएको क्या, त्यही भएर होइन कस्तो बबाल छ। लोकल घरकै तासेर कुटेर पठाइदिनु भएको बिचरा मेरो मम्मीले। अब नुन पनि राखिहाल्छु, सुरुमै नुन राख्यो भने चाहिँ त्यसको पानीहरू सबै निस्किन्छ, सुक्ने काम सबै हुन्छ क्या खास। यो नुन राख्यो भने चाहिँ मजाले यसको पानी आउनुपर्ने ठाउँमा सबै आएर छिट्टो आउँछ क्या पानी। अब मसलामा जिरा होइन, जिरा त नहाले मसला बज्ने कुरै भएन होइन साथीहरू। अनि म चाहिँ बफमा कुन के के हाल्छु भनिरहेको मासुमा जिरा भइगयो, ल्वाङ अनि सुकमेन यो भयो। अनि यो भन्नुहुन्छ भने दालचिनी पनि हाल्छु, अनि अदुवा लसुन यति मात्रै हाल्छु। मैले कतिवटा हाल्दो रहेछु, 1 2 3 4 5, पाँचवटा हाल्दो रहेछु है। अनि भरे म देखाउँछु अर्को पनि हाल्छु, त्यो चाहिँ कलरको लागि त। ल अब मिक्सचरमा भर्र पार्छु। खास म चाहिँ उयोले गर्थेँ क्या, खालि सिलौटोमा पिस्थेँ, आज चाहिँ मिक्सचरमै हानिदिन्छु। यो चाहिँ नि फेरि यो मसलाहरू धेरै मैदा हुन्छ नि, मैदा भएको चाहिँ मिठो पनि हुँदैन रहेछ क्या खास। यो मिक्सचरमा पिसेको चाहिँ जत्तिकै हुन्छ नि त। हामीले जतिसुकै उयो गरे पनि सिलौटामा मैदा पिस्यो भने पनि मिसिनको जस्तो त बनाउन सकिँदैन। अनि यतिको हातले पिसेको जतिको गऱ्यो भने चाहिँ मिठो। न म यो कहिले युज गर्दिनँ थिएँ पो त। अनि मेरो बुढा चाहिँ यो चलाउ कि चलाउ भन्नुहुन्थ्यो, मलाई चाहिँ यस्तोमा मसला बनाएको खास मिठै नलाग्ने क्या। है बास्ना पनि कस्तो दामी भएछ। बास्ना भन्नुहुन्छ भने मसलै नलगाई पुग्लुक्कै ढल्ला जस्तो छ, यति मिठो बास्ना लागेको छ होइन। आज त बबालै होला जस्तो छ है साथीहरू। फ्रेस मासु भनेको फ्रेस हुन्छ क्या। हा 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 हा, मस्त बास्ना लाग्यो। ओ my God, कस्तो बबाल दामी भयो हेर्नु त है। यी अघि पिसेको मसला ल कस्तो दामी हुन्छ अब झन्। खोर्सानी अनि टमाटर, यो खोर्सानी यस्तो बबाल पिरो हुन्छ कि यस्तो टेस्टी हुनेवाला छ आज मासु, हाम्रो बफको मासु। ल हेर्नुहोस् त, अब म अर्को कलरको लागि कश्मिरी मसला लगाउँछु। ल यो चाहिँ कलर एकदम राम्रो देखाउँछ, सबै कुन्युमा लागेछ। यस्तो दामी हुन्छ अब साथीहरू, यस्तो बबाल दामी हुन्छ। अब भने चाहिँ छोप्नै पर्ने हुन्छ है, मसला पाक्नुपर्छ नि त फेरि। अब एकैछिन छोपेर फेरि पनि म यसको लुक्स, फाइनल लुक्स कस्तो आउँछ म तपाईँहरूलाई सेयर गरि नै हाल्छु। धेरै नबनाउनु पर्यो आज, ठिक्क बनाउनु पर्यो। के भन्छ अरे त्यो तेल। वाउ, लुक्स हेर्नु त यहाँ, लुक्स कस्तो बबाल भएको छ है।
ल पाकी पनि सक्यो। अब खतरा भएको छ बुढा आजको मासु त। अब आलु भयो, अब खोर्सानी काट्छु। अब यो चाहिँ डल्ले खोर्सानी साँधेको अचारमा चट्ट पारेर पाकेको पाकेको हालौँ ल।
पाकेको हालौँ।
सबै यहाँनिर बिक्रिन आँटिसक्यो क्या। यो खास फ्रिजमा राख्नुपर्ने, मैले बिर्सेँ। कति तिनवटा चारवटा हाल्दा इनफ हुन्छ होला है। है धेरै पिरो पो छ त यो डल्ले खोर्सानी त, आम्मामामामा, लास्टै पिरो। सेतो तिल र कालो तिल पनि पिसेर रेडी गरिसकेँ मैले। अब म यहाँ हाल्छु, अब यहाँ अचारमा राख्छु। यसले चाहिँ बास्ना मिठो अनि टेस्ट पनि मिठो बनाउँछ, टेस्टी बनाउँछ, अनि बास्ना पनि कस्तो मिठो लाग्छ क्या यो तिलहरूको चाहिँ, सेतो तिल र कालो तिलको चाहिँ। पहिला यो तोलायो भने त डढिहाल्छ। यताबाट खोर्सानी त यस्तो पो हुन्छ त। कस्तो खार लागिसक्यो। हात पिरो भएर मरिन्छ होला, नभए त हातैले चलाउँदा दामी हुन्थ्यो। कागतीको अमिलो हाल्छु है म चाहिँ, यस्तो दामी हुन्छ। अब ल धेरै भोक लागिसकेको छ साथीहरू, ल मैले खाएँ है। मिठो मिठो छ है बकको मासु। सबै कुरामा धेरै पिरो भएछ क्या। तपाईँहरूलाई पनि यस्तो रायोको मासु यसरी खानु मन लागेको छ भने चाहिँ मैले जसरी नै पकाएँ, मैले कसरी अघि पकाएँ नि, मैले अघि पकाएँ नि, हो त्यसरी नै पकाउनुहोस्। यस्तो बबाल मिठो हुन्छ कि। तर अहिले त खाएको पनि देखाउने जमाना, लगाएको पनि देखाउने जमाना, हिँडेको पनि, घुमेको पनि, नाचेको पनि,
जमाना सबै डिजिटल भएको हो क्या अब।
जमानै फरक नै हो, अब खाना पनि खाइसकेँ साथीहरू। अब भाँडासाँडा माझ्नु पर्यो, फेरि यहाँनिर पुसपास गर्नु पर्यो। अब चाहिँ नसा नसामा मासुको एनर्जी लागे जस्तो छ है। बाबुले चाहिँ मेरो माथिको क्या धाराको टुटी एकचोटि घुमाउँदाखेरि सर्लक्कसँगले त्यो एकचोटि घुमाउँदैखेरि बिग्रेको क्या, अचम्मै पर्नु। धारा खोल्नु नपाएर चाहिँ लुगा धुनु पाएकै छुइनँ। अब धारा पकाउनु पर्यो, फेरि पानी पर्न लागिसकेछ। लुगाहरू हिजो लगाएको लुगाहरू सब भिजेको लुगाहरू सबै गनाएर कस्तो भइसक्यो। बुढा पनि फेरि यतिखेरै घरमा नहुनु पर्ने, आउनुहुन्छ भनेर पर्खे पर्खे आउनु भएन। अब रात पर्न आँटिसक्यो, त्यही भएर अब आफै यसो धारा बनाउने प्रयास गर्छु। अब यो खोल्नु पर्यो पहिला, यो अब यो टाउको निकाल्नु पर्यो होला, यो पेन्सिस चाहिन्छ होला कि यत्तिकै हुन्छ हौ, यत्तिकै हुने रहेछ। नयाँ पो छ त, यो लगाएको 4-5 दिन पनि भएको छैन। यस्तो यसरी यसरी मात्रै गरेको थियो, कस्तो फनफनै घुमेको हौ, अचम्मै पर्नु। प्रेसले गरेको कि। ल यो पनि निस्क्यो है। अब यो गर्नु, अब यो अहिले हाम्रो कम्प्लिट भएकै छैन, नयाँ हो, त्यही भएर बनिसकेकै छैन। यता यो लन्ड्री रुम यत्तिकै छ, बिहाल बनाइ नसकेर। उल्टो पो गरेको कि क्या हो, लेबलै मिल्यो, यसको टुटी नै मिलेन जस्तो छ त। ए मिल्यो मिल्यो मिल्यो, बल्ल मिल्यो। यस्तो बच्चाले बिगारिदिइहाल्छ कि फेरि, त्यो पड्किन्छ कि क्या हो, कि यस्तै हुन्छ है। यहाँ यसरी जोड्ने, लुगा बनाएर हिजो भिजेको लुगाहरू कस्तो भइरहेछ। यहाँभित्र हाल हाल, त्यो यो ब्याग नहाल न, अहिले नहाल्नु। ब्याग नहाल, त्यो जुत्ता चाहिँ हाल, त्यो झोला पनि नहाल। यो तान त, खोताभित्र हाल त सबै। ए, एक लन्डी छ क्या लुगाहरू। ल हाल त।
जुत्ता?
अँ, यो जुत्ता पनि हाल, त्यो सेतो कपडा जति सब हाल। सेतो कपडाहरू पनि हाल। ड्याममा पार। ठ्याक्कै 59 मिनटमा लगाइदिनु पऱ्यो, छिट्टो हुन्छ। ए, सबै मल जान्छ, सुकेरै पनि निस्किन्छ। ल ढुक्क भयो मलाई बल्ल। ला ला, पानी पर्न थाल्यो है क्या हो। कपाल सुकाउनको लागि छततिर बसौँ भनेको पानी पो पर्न लाग्यो जस्तो छ, बर्बाद भइगयो नि। आहा, कति आनन्द साथीहरू, कस्तो मजा, आनन्द मजा है। अब यो कपाल सुक्दैन होला, पानी पर्न थालिगयो। I hope आजको भिडियो हजुर सबैजनालाई मन पर्यो नै होला। मन पर्यो भने लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गर्नु नबिर्सिनु होला भन्दै साथीहरू, बाई साथीहरू।